सबैलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले केरा खेतीलाई चिसोबाट बचाउनको लागि चाहिँ विभिन्न उपायहरू गर्नुपर्छ। चिसो चाहिँ केराले सहनै सक्दैन अथवा घाम, पारिलो घाम लाग्नुपर्छ। घाम लाग्यो भने केरा राम्रो हुन्छ भन्ने विषयमा केही चर्चा गर्न गइरहेका छौँ। हामीले खेती गर्ने ठाउँमा विभिन्न खालका बाटाहरू, ठाउँहरू हुन सक्छन् र खेती गर्ने क्रममा कहिलेकाहीँ वरिपरि बार लगाइएको हुनसक्छ, ठुल्ठुला रुखहरू हुन सक्छन्। ठुल्ठुला रुखहरू भयो भने त्यो घाम प्रशस्त मात्रामा केराका बोटहरूमा पर्न सकेन भने केरा नराम्रो हुनसक्छ। प्रशस्त मात्रामा घाम नपाउँदाखेरि केराको वृद्धि विकास हुन नसक्दाखेरि केरा राम्रो फल्दैन र चाहिँ यस्तो खालको यी हामीले देखिरहेका छौँ, यस्तो खालको रोगी जस्तो अथवा चाहिँ राम्रोसँग नसप्रेको हुनसक्छ। त्यसकारण केराका बोट छेउ नजिकैका रुखपातहरू चाहिँ सफा गर्नुपर्छ अथवा प्रशस्त मात्रामा घाम लाग्ने वातावरण सिर्जना गर्नुपर्छ, जसले गर्दाखेरि केराहरू चाहिँ राम्रो हुने गर्दछ। हामीले यहाँ हाम्रो बारीको छेउछाउमा रहेका रुखहरू, ठुला ठुला रुखहरू हामीले आज सफाइ गर्दैछौँ। यो सफाइ गर्नाले अब केरालाई प्रशस्त मात्रामा घाम पुग्नेछ र केरा राम्रो हुनेछ। हामीले केराका बोटका वरिपरि अर्थात् यो हाम्रो जग्गाको छेउछाउमा लगाइएका रुखहरू काटिरहेका छौँ र सरसफाइ गरिरहेका छौँ। हामीले यो छेउछाउका सबै खाले अल्का ठुला रुखहरू चाहिँ काटिरहेका छौँ।
भाइ बोटले पानी नहाल्ने।
हामीले यी रुखहरूलाई काटिरहेका छौँ र चाहिँ व्यवस्थापन गरिरहेका छौँ। जस्तो अब यो घाम राम्रोसँग नपाउँदाखेरि यहाँ केही केराहरू बिग्रिएको अवस्था छ, त्यसकारण पनि हामीले यो केरालाई राम्रो बनाउनको लागि घाम प्रशस्त लागोस् भन्ने हिसाबले रुखहरू सफाइ गरिरहेका छौँ। हामीहरूले अब यो केराको बारीको वरिपरि धेरै हाइट नहुने गरी 5-7 फिट, 7-8 फिट हाइट हुने गरी चाहिँ केही घाँसहरू लगाउन सक्छौँ, नेपियर घाँस लगाउन सक्छौँ अथवा चाहिँ धेरै अल्को नहुने खालका घाँसहरू लगाउन सक्छौँ, जसले चाहिँ भोलि पर्सि चाहिँ अथवा आँधीहुरी आउँदाखेरि अथवा हावा आउँदाखेरि रोक्छ र चाहिँ केरालाई राम्रो गराउँछ। तातो हावा आउँदाखेरि रोक्छ र चाहिँ केरा डढ्नबाट बच्छ। तर अब धेरै हाइटका बनाउँदाखेरि घामै नलाग्ने हुन्छ। घाम लागेन भने चाहिँ केरामा घाम लागेन, घामको प्रकाश परेन भने चाहिँ केरा चाहिँ राम्रोसँग सप्रिँदैन। जस्तो हामीले यो केराको हाइटभन्दा अथवा केराकै साइजमा हाइटमा नेपियर घाँस पनि लगाएका छौँ, जसले चाहिँ तातो हावा चिसो हावालाई रोक्छ र चाहिँ केरालाई राम्रो गर्छ अथवा सुरक्षित गर्छ। तर अर्को रुख हुँदाखेरि, जस्तो अर्को रुख भयो भने चाहिँ त्यसले चाहिँ छाया गर्छ, जसले हामीले अहिले त्यो अर्को रुखलाई काट्नेछौँ। त्यो काट्यौँ भने त्यसले चाहिँ घाम छेक्न पाउने छैन र चाहिँ यो केरामा राम्रोसँग प्रशस्त मात्रामा घाम पर्नेछ र चाहिँ केरा राम्रो फल्नेछ। चिसो मौसममा हामीले चाहिँ केरालाई सुरक्षित राख्नु सक्नुपर्छ, नत्र केरा राम्रोसँग उत्पादन हुन सक्दैन अथवा फसल राम्रो हुन सक्दैन।
अब विकास काम है जाके नहीं तो हो छोट छोट दहिया जमा काट देले से हो जाते नहीं गिरी।
हामीले अहिले यो रुख अल्को भएर यसलाई सुरक्षित तरिकाले काट्नको लागि र सुरक्षित ठाउँमा राख्नको लागि रुखको माथि डोरी बाँध्ने काम गर्दैछौँ र यहाँ जगत दाजीले चाहिँ डोरी बाँध्न माथि रुखमा चढ्दै हुनुहुन्छ। टुट्न त नै टुटी
नहीं
ख्यालकै बिना।
टूटी रहा कुन जान खिलाड़ी होता कि दादी वो ऐसे करा पहिलिया में बाका दियो।